मार्फत देखिसक्नु भएको छ। यो हो जीके सबैका लागि फिडब्याक सेसन, विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि र यसै गरेर सुरक्षा निकायतर्फ एपीएफ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनु भएका साथीहरूलाई र विशेष गरेर नजिक इक्जाम चाहिँ खरिदारको इक्जाम एकदमै नजिक छ, यसै गरेर कोशी प्रदेश प्रदेश पाँचौंको इक्जाम एकदमै नजिक छ, सहायक पाँचौं स्तरको हैन सहायक स्तरको, र यसै गरेर चाहिँ कोशी प्रदेश विशेष भनेर नै मैले तपाईँलाई एक दुई दिन केही दिन पछाडि त्यो पनि ल्याउने छु। र यसै गरेर अरू अब जीके ओभरअल सबैलाई मिलि नै हाल्छ र शिक्षक सेवा आयोगको निभावीको इक्जाम एकदमै नजिक छ र सबैजना साथीहरूलाई मध्यनजर गर्दै विशेष गरेर तपाईँहरूको यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ है त। र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरुवात गर्ने नै छौँ। मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ साथीहरू है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू तपाईँहरूलाई थाहा छँदैछ, हामी हरेक दिन बेलुका 9:45 बजेदेखि जोइन गर्छौँ। यो निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन र तपाईँहरू पनि हरेक दिन बेलुका 9:45 बजे जोइन गर्नुहोस् र तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि यो सेसनबाट भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन र तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ दिनुहोस् र धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ सेयर गरेर साथीहरूले चाहिँ पुर्याउनु पर्यो है। र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरिनेछौँ। के छ साथीहरू, कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले चाहिँ च्याट गर्नुहोला। र तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट कति त 1000 सेयरको टार्गेट। यो 1000 सेयरको टार्गेट चाहिँ कम्तीमा पनि पुरा गरौँ है साथीहरू। यदि तपाईँहरूले यो सेसनलाई इक्जामसम्ममै देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ, दैनिक रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोला। अब धेरैजना साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, यो भनेको तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो, किनभने यो निशुल्क हो, यसमा फ्री अफ कस्ट अथवा कुनै पनि शुल्क लाग्दैन र कुनै पनि शुल्क लाग्दैन भन्दै गर्दाखेरि यसको ऊर्जा के त, यसको हौसला के त, यसको मोटिभेसन के त, त्यो भनेको सबै तपाईँहरूको सहभागी र तपाईँहरूको सेयर हो। हाम्रो पनि यसरी निशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हेर्नुहोस् त करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईँहरूका लागि हामीले समय व्यवस्थापन गरेर होइन प्रश्नपत्र निर्माण गर्नुपर्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ। त्यसका अतिरिक्त मैले प्रश्नहरू पेजमा राखिदिएको पनि हुन्छु। हाम्रो मिहिनेत छ, यसमा हार्डवर्किङ छ र हाम्रो मिहिनेत र हार्डवर्किङलाई एप्रिसिएट गर्दै र विशेष गरेर तपाईँहरूले यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ, रेगुलर रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि के गर्नु पर्यो त 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो है त। ल हाम्रो एक्सपेक्टेसन, हाम्रो चाहिँ अपेक्षा भनेको यही नै अपेक्षा हुन्छ, किनकि निशुल्क रूपमा सञ्चालन गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको एक सेयरले पनि अन्य सहभागी साथीहरूलाई चाहिँ अवश्य पनि लाभ मिल्ने नै छ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। र अबको केही बेरमा हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ र विशेष गरेर तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ सङ्घीय खरिदार तथा टिएससी निभावीलाई केन्द्रित गरेर हामीले चाहिँ यो सेसन सञ्चालन गरिरहेका छौँ र सबैजना साथीहरूलाई स्वागत छ। र सबैले है कति पनि अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतमा लोकसेवालाई, शिक्षक सेवालाई सोधेका प्रश्नहरू हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन भएको कारणले गर्दा र तपाईँहरूलाई यो फिडब्याक सेसनले केही न केही भए पनि तपाईँहरूको तयारीमा इट्टा थप्ने काम गरिरहेको छ र यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला है। कम्तीमा पनि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो यदि तपाईँहरूले चाहिँ यो सेसनलाई चाहिँ दैनिक रूपमा देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ भने। ल सबैजना साथीहरू ल त कति पनि अल्छी नगरौँ है। ल सुरुमै साथीहरूले चाहिँ 1000 सेयर चाहिँ कम्प्लिट गर्नुभयो भने छुट्टै मजा पनि हुन्छ साथीहरू। ल त कति पनि अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् त साथीहरू।
है। र अबको केही बेरमै हामी आजको लागि सेसन सुरुवात गर्ने नै छौँ र तपाईँहरूले पनि स्क्रिन मार्फत देखिसक्नु भएको छ। र सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। र साथीहरू ढिला नगरिकन है व्यापक रूपमा सेयर गरौँ। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल त साथीहरू 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् र अनि म तपाईँहरूलाई आजको लागि सेसन सुरु गर्छु। ल सबैजना साथीहरूले है, ल सबैजना साथीहरूलाई स्वागत छ। र यसै गरेर चाहिँ अबको केही बेरमा हामी आजको सेसन सुरु गर्ने नै छौँ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र तपाईँहरूको कमेन्ट पनि मैले पढिरहेको छु है, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। के छ साथीहरू चाहिँ आज 1000 सेयर गरिदिनु एकदमै है त। र तपाईँहरू पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरू जोडिने क्रममा हुनुहुन्छ है। र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत गरेँ है त। मैले धेरै टाइम लिनँ तपाईँहरूको चाहिँ तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। सर लुम्बिनी प्रदेश त्यो चाहिँ अब आउला है, त्यसको चाहिँ अब तपाईँले त्यो उमा हेर्नुहोस्। ल तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। मैले धेरै टाइम लगिनँ तपाईँहरूको, 2 मिनटको टाइम लिएँ है। इक्जाम एकदमै नजिक छ तपाईँहरूको, विशेष गरेर चाहिँ खरिदारको साथीहरूको लागि, यसै गरेर चाहिँ शिक्षक सेवा आयोगको निभावीको इक्जाम एकदमै नजिक छ र खरिदारको तयारी गरिरहनुभएका साथीहरू र विशेष गरेर शिक्षक सेवा आयोगको निभावीको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ यसलाई के गर्नु पर्यो त, व्यापक रूपमा सेयर गर्नु पर्यो र दैनिक रूपमा देख्न चाहनुहुन्छ 2082 को भ्याकेन्सीलाई केन्द्रित गरेर तयारी गरिरहनुभएका साथीहरूले चाहिँ यसलाई चाहिँ यसरी बुझ्नु पर्यो है त। र सबैजना साथीहरूलाई स्वागत छ। के छ मेरो आवाज सुनिरहनु भएको छ साथीहरूले? मैले त 12वटामा सेयर गरिदिएँ भन्नुभयो प्रकाशजी, ल धन्यवाद प्रकाशजीलाई है। र अन्य साथीहरूले पनि यसलाई चाहिँ सेयर गर्ने काम गरौँ, कति पनि कन्जुस नगरौँ है त साथीहरू। ल र कहाँदेखि सुन्दै हुनुहुन्छ? दैनिक रूपमा तपाईँहरू यदि देख्न चाहनुहुन्छ भने मैले बारम्बार भनिरहेको तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको सञ्चालनको आधार हो है। हाम्रो अपेक्षा भनेको पनि त्यही हुन्छ है। हाम्रो अपेक्षा भनेको के हुन्छ त, यसैले निःशुल्क रूपमा सेसन सञ्चालन गर्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि साथीहरूले चाहिँ यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा हुन्छ। ल ओके, मैले 20 जनालाई सेयर गरेँ भन्नुभयो जीवनजी, ल धन्यवाद जीवनजी है त। र तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमा हामी आजको सेसन सुरुवात गर्ने नै छौँ साथीहरू है। ल सबैजना साथीहरूलाई स्वागत छ। सर हजुर त कहिले कहिले अथवा साथीहरूले सेयर गर्न नै कन्जुस गर्नुहुन्छ, सहभागी जनाउनै कन्जुस गर्नुहुन्छ, त्यो कारणले गर्दा नि, त्यो कारणले गर्दा साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सहभागी जनाउनु पर्यो है। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको चाहिँ दैनिक सञ्चालनको के हो त, आधार हो नि त साथीहरू है। ल यो कुरा बुझ्नु पर्यो। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नु होला, प्रश्न ध्यान दिएर हेर्नु होला है। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हेर्नुहोस् त। र आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य रहने प्रावधान रहेको छ? अप्सन नम्बर 1 13 मुलुक, अप्सन नम्बर 2 12 मुलुक, अप्सन नम्बर 3 11 मुलुक, अप्सन नम्बर 4 10 मुलुक। ल कमेन्ट गर्नुहोस्, आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य रहने प्रावधान रहेको छ भनेर तपाईहरुलाई आजको लागि पहिलो नम्बर प्रश्न विशेष गरेर युएनबाट सोधेको छ। ल सबैजना साथीहरूले कमेन्ट गरौँ त। हेर्नुहोस् त प्रश्नले के भन्यो, आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य रहने प्रावधान रहेको छ है। अब आर्थिक तथा सामाजिक परिषद भन्दा बित्तिकै युएनको एउटा अङ्ग है आर्थिक तथा सामाजिक परिषद, र जसमा चाहिँ 54वटा सदस्यहरू हुन्छन् भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ। र त्यो 54वटा सदस्यहरूमध्ये चाहिँ त्यो कुन महादेशबाट अथवा कुन क्षेत्रबाट चाहिँ कति गर्ने भन्ने हुन्छ है। ल हेर्नुहोस् त प्रश्न एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। अब सबैभन्दा सुरुमा आर्थिक तथा सामाजिक परिषदको कुरा गरौँ। के कुरा गरौँ त? आर्थिक तथा सामाजिक परिषद। हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा, आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा जम्मा कति सदस्य हुन्छन् है? जम्मा सदस्य, आर्थिक तथा सामाजिक परिषदको जम्मा सदस्य कति?
54 सदस्य भनेको चाहिँ के हो त? जम्मा सदस्य भनेको 54 सदस्य। र यो 54 सदस्यको कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल भनेको 3 वर्षको हुन्छ। यति कुरा तपाईहरुलाई बेसी कुरा थाहा छ हो। हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदको चाहिँ के हुन्छ? 54वटा सदस्य हुन्छन् र कार्यकाल भनेको कति वर्ष? 3 वर्षको चाहिँ के हुन्छ त? कार्यकाल रहेको हुन्छ। यो कुरा तपाईहरुलाई थाहा छ है। अब तपाईहरुलाई प्रश्नले के सोधेको छ भने यो आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू, यो 54वटा सदस्यहरूमध्ये एसिया महादेशबाट कति सदस्य रहने प्रावधान छ, यो कुरा बुझ्नु पर्यो। अब हामीलाई के थाहा छ? यो 54वटा सदस्य मध्येबाट अफ्रिकाबाट कतिवटा सदस्य हुन्छन्? अफ्रिकाबाट 14 सदस्य हुन्छन् हो। अनि यसै गरेर चाहिँ पश्चिम युरोप र अन्य भनेको छ। पश्चिम युरोप र अन्य, पश्चिम युरोप र अन्यबाट कति सदस्य हुन्छन्? 13 सदस्य हुन्छन्। अनि यसै गरेर चाहिँ एसियाबाट कति सदस्य हुन्छन् त? एसियाबाट 11 सदस्य हुन्छन्। अनि यसै गरेर ल्याटिन अमेरिकाबाट है, ल्याटिन अमेरिकाबाट कति सदस्य हुन्छन्? ल्याटिन अमेरिकाबाट 10 सदस्य हुन्छन्। र यसै गरेर चाहिँ पूर्वी युरोप भनेको छ है, यसलाई चाहिँ पूर्वी युरोप र पश्चिम युरोप र अन्य भनेर यसलाई चाहिँ छुट्टै विभाजन गरेको छ ल। पश्चिम युरोप र अन्य भनेर 13 र पूर्वी युरोप भनेर चाहिँ 6वटा है। यसरी चाहिँ के गरेको छ त? यो क्षेत्रहरूमा चाहिँ के गरेको छ? विभाजन गरेको छ। यसरी सबैभन्दा धेरै अफ्रिका, त्यसपछि पश्चिम युरोप र अन्य 13, एसियाका 11, ल्याटिन अमेरिका 10 र पूर्वी युरोपका 6 गरेर 6, 7, 8, 9, 10 हैन। अनि यसै गरेर चाहिँ 4 हातमा लाग्यो 1 2 3 4 5 54वटा। यो भनेको के भयो त? जम्मा सदस्य भए। र तपाईहरुलाई प्रश्नले के सोधेको छ भने आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य रहने प्रावधान रहेछ त? एसिया महादेशबाट चाहिँ 11वटा सदस्य रहने प्रावधान छ। यसको सही विकल्प चाहिँ 11वटा मुलुक है त। हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदका सदस्यको कार्यकाल चाहिँ 3 वर्षको रहेको हुन्छ र आर्थिक तथा सामाजिक परिषदमा रहेका जम्मा 54वटा सदस्यहरूमध्ये एसिया क्षेत्रबाट 11 मुलुकहरू सदस्य हुन्छ है। र 11 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। साथीहरू सेयर चाहिँ पुग्दै पुगेन है साथीहरू, किन कन्जुस गर्नु भएको? भर्खर साथीहरूले चाहिँ 300 सेयर मात्रै, खोइ 700 सेयर कहाँ गयो है? ल यसलाई चाहिँ साथीहरूले यसरी बुझ्नु पर्यो। ल हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छु साथीहरू, यो सेसन भनेको चाहिँ के हो त? निशुल्क रूपमा सञ्चालन भइरहेको सेसन हो, यसमा कुनै पनि शुल्क लाग्दैन। र यदि यो सेसन हामीले समय व्यवस्थापन गरेर अरू समय रेगुलर क्लास हुन्छ, हेर्नुहोस् त करिब करिब 10 बजिसकेको छ, यो समयमा पनि समय निकालेर तपाईँहरूका लागि तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो सेसन सञ्चालन गरेका छौँ। र धेरैजना साथीहरूले सर यसलाई चाहिँ दैनिक ल्याउनु पर्यो भन्नुहुन्छ र यो सेसन दैनिक हुने आधार, हौसला, ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। त्यो कारणले गर्दा साथीहरूले कति पनि कन्जुस नगरिकन 15-20वटा 15-20वटा ग्रुपहरू सेयर गर्नुभयो भने करिब करिब 2000 जना साथीहरू जोइन गरिसक्नु भएको छ। 1000 सेयरको टार्गेट त 1 मिनटमै कम्प्लिट हुन्छ। साथीहरू कन्जुस गर्न भएन। र यसै गरेर तपाईँहरू यदि यो सेसनलाई चाहिँ दैनिक रूपमा देख्न चाहनुहुन्छ, नियमित रूपमा देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला। बल्ल 300 सेयर गर्दै हुनुहुन्छ, किन यति कन्जुस? तपाईँहरूले यसरी चाहिँ सेयर गर्न कन्जुस गर्नुभयो भने हामीलाई चाहिँ यो सेसन दैनिक रूपमा ल्याउने पनि ऊर्जा मिल्दैन है साथीहरू, त्यो तपाईँहरूकै हातमा कुरा हो है। ल ओके, यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 11 मुलुक is the correct answer. र 11 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल ओके, दोस्रो नम्बर प्रश्न तपाईहरुलाई चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। युएनओको निष्क्रिय अङ्ग जिम्मा जवानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ? अप्सन नम्बर 1 सन् 1996, अप्सन नम्बर 2 सन् 1994, अप्सन नम्बर 3 सन् 1992, अप्सन नम्बर 4 सन् 1990 गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस्, युएनओका विशिष्टीकृत युएनओका अङ्गहरूमध्ये निष्क्रिय अङ्ग भनेको जिम्मा जवानी परिषद निष्क्रिय अवस्थामा रहेको अङ्ग र जिम्मा जवानी परिषद चाहिँ कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प रहेको छ। र चारवटा विकल्पमध्ये 1996, 1994, 1992 र 1990 गरेर चारवटा विकल्प रहेको छ है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो, युएनओको निष्क्रिय अङ्ग जिम्मा जवानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ है। र सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर साथीहरूले सुरक्षित साथ राखौँ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, दोस्रो नम्बर प्रश्न, युएनओको निष्क्रिय अङ्ग जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ भनेर 1990, 1992, 1994 र 1996 गरेर चारवटा विकल्प रहेको छ। र विशेष गरेर मैले तपाईँहरूलाई यो संयुक्त राष्ट्रसङ्घ पढाउँदै गर्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ भने जिम्मा जमानी परिषद भनेको चाहिँ जिम्मा पायो, के जिम्मा पायो त उसले? 11वटा उपनिवेशमा रहेका मुलुकहरू ल है स्वतन्त्र बना भन्ने कुरा चाहिँ जिम्मा जमानी परिषदले जिम्मा पायो र आफूले पाएको जिम्मा है अथवा 11वटा मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा जमानीले पाएको जिम्मा उसले चाहिँ 11वटा मुलुकलाई नै स्वतन्त्र बनाएर के गर्यो त उसले चाहिँ आफ्नो जिम्मा कम्प्लिट गर्यो। त्यो कारणले गर्दा हामी जिम्मा जमानी परिषदलाई के भन्छौँ? निष्क्रिय अङ्ग भन्छौँ। के भन्छौँ त? निष्क्रिय अङ्ग। निष्क्रिय अङ्ग, युएनओको निष्क्रिय अङ्ग कुन हो भनेर सोध्यो भने जिम्मा जमानी परिषद। र आफूले पाएको जिम्मा अथवा 11वटा मुलुकलाई स्वतन्त्र बनाउने जुन जिम्मा पाएको थियो त्यो जिम्मा उसले के गर्यो त 11वटामा 11वटा मुलुकलाई नै स्वतन्त्र बनाएर उसले आफ्नो जिम्मा कम्प्लिट गर्यो। त्यो कारणले गर्दा हामी जिम्मा जमानी परिषदलाई के भन्छौँ? सबैभन्दा सफल अङ्ग भन्छौँ है। सबैभन्दा के भन्छौँ त? सफल अङ्ग भनेर भन्छौँ। र यसै गरेर जिम्मा जमानी परिषद चाहिँ निष्क्रिय त भयो, तर कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको सन् 1994 is the correct answer है त। र 1994 अथवा सन् 1994 भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके साथीहरू, र अगाडि बढौँ है त। र आजको लागि दोस्रो नम्बर प्रश्न 1994 सञ्जोगजी, रामलालजी, सुदेशजी, राहुलजी, अमरजी, यसै गरेर सुरजजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कुशलमा बधाई छ। र आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले के भनेको छ भने सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? एकदमै सम्भावित प्रश्न हो यो है। Option number 1 Bhutan, option number 2 Bharat, option number 3 Pakistan, option number 4 Nepal. ल भन्नुहोस् त, सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? Option number 1 Bhutan, option number 2 Bharat, option number 3 Pakistan र अप्सन नम्बर 4 नेपाल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। सेयर गरौँ साथीहरू है, व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरू माझ पनि पुर्याउँ। यदि तपाईँहरूलाई यो सेसन मनपर्छ, दैनिक रूपमा देख्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो सेसन चाहिँ सेयर गर्नका लागि केही पनि लाग्दैन। त तपाईँहरूकै लागि चाहिँ यो सेसन दैनिक रूपमा सञ्चालन गर्ने आधार भनेकै तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर हो। त्यो कारणले गर्दा एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयर चाहिँ कम्तीमा पनि कम्प्लिट गरौँ है त। प्रश्न हेर्नुहोस् त के भनेको छ, प्रश्नतिर लागौँ है। प्रश्नले के भन्यो हेर्नुहोस् त, सबैभन्दा सुरुमा प्रश्न राम्रोसँग पढौँ है। के भनेको छ, सुरक्षा परिषदका निर्वाचित नयाँ 5 अस्थायी सदस्य मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? तपाईँहरूलाई एउटा कुरा के थाहा छ, सुरक्षा परिषद है, यो सुरक्षा परिषद भनेको युएनओको सबैभन्दा शक्तिशाली अङ्ग भनेर हामी भन्छौँ। सुरक्षा परिषदमा चाहिँ के हुन्छ भन्ने साथीहरू, सुरक्षा परिषदमा सदस्य भनेको के हुन्छन्? सदस्य भनेको चाहिँ 15 सदस्य जम्मा सदस्य हुन्छन् सुरक्षा परिषदमा, जसमध्ये चाहिँ के हुन्छन् त 5 मुलुकहरू अथवा 5 सदस्य भनेको के हुन्छन्? स्थायी हुन्छन् भने 10 सदस्य भनेको के हुन्छन् त? अस्थायी हुन्छन्। र यो अस्थायी रहेका 10वटा सदस्यहरूमध्ये प्रत्येक वर्ष के हुन्छन्? 5 सदस्य चाहिँ परिवर्तन हुन्छन्। यो 10वटा अस्थायी सदस्य जसमा पनि प्रत्येक वर्ष परिवर्तन हुने कति? प्रत्येक वर्ष 5 सदस्य के हुन्छन्? 5 सदस्य परिवर्तन हुन्छन्। प्रत्येक वर्ष 5 सदस्य परिवर्तन हुन्छन् र यी सदस्यहरूको चाहिँ विशेष गरेर कार्यकाल अथवा सुरक्षा परिषदका अस्थायी सदस्यको कार्यकाल कति वर्षको हुन्छ त? कार्यकाल भनेको 2 वर्षको हुन्छ। यति हामीलाई बेसिक कुरा थाहा छ। अब प्रश्नले चाहिँ के भन्यो भने सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य भनेको 2025बाट कार्यकाल सुरु भएर 2025 जनवरी 1बाट सुरु भएर 2026 डिसेम्बर 31 सम्मका लागि 5वटा मुलुकहरू के भएका छन्? निर्वाचित भएका छन्। त्यो 5वटा मुलुकहरूलाई तपाईँहरूले पापा डी गिसे भनेर तपाईँहरूले सम्झिनु होला।
अथवा सो पापा गिडे भनेर, सो पापा गिडे भनेर पनि सम्झिँदा हुन्छ है। अथवा सो पापा गिडे भनेको हेर्नुहोस् त, पाबाट पानामा है, पानामा, अर्को पाबाट भनेको पाकिस्तान है, पानामा पाकिस्तान, डीबाट डेनमार्क है, डेनमार्क है, गी भनेको ग्रिस र सो भनेको चाहिँ सोमालिया। ल हेर्नुहोस्, यो पाँचवटा सदस्यहरू सोमालिया, ग्रिस, डेनमार्क, पानामा र पाकिस्तान, यो पाँचवटा मुलुकहरू भनेको नयाँ अथवा चाहिँ सुरक्षा परिषदका अस्थायी सदस्यहरूमध्ये नयाँ पाँच अस्थायी सदस्यहरू निर्वाचित भएका भनेको यो पाँचवटा हुन्। अब जसमध्ये प्रश्न पढ्नुहोस् त, सार्कको कुन मुलुक चाहिँ निर्वाचित भएको छ? अब हेर्नुहोस् त, Panama, Pakistan, Denmark, Greece, Somalia, योमा चाहिँ सार्कको मुलुक कुन छ त? सार्कको मुलुक भनेको पाकिस्तान छ। यसको सही विकल्प भनेको चाहिँ Pakistan is the correct answer. एकदमै सम्भावित प्रश्न है यो चाहिँ। सुरक्षा परिषदका अस्थायी सदस्य मध्ये नयाँ निर्वाचित भएको सार्कको चाहिँ मुलुक कुन रहेछ त? पाकिस्तान। र पाकिस्तान भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। ल ओके, र यसै गरेर चाहिँ आजको लागि चौथो नम्बर प्रश्नमा प्रवेश गरौँ। र तेस्रो नम्बर प्रश्न पाकिस्तान भनेर सही विकल्प दिनुहुने सन्जोगजी, सुदेशजी, रामलालजी, राहुलजी, सोनमजी, निराजनजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल ओके, चौथो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। युएनओको बजेटमा नेपाल बराबर बजेटमा योगदान गर्ने सार्क मुलुक कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस्।
यहाँ अलिकति साउन्डमा समस्या आएछ। ल हेर्नुहोस् त, देहायका मध्ये कुन मुलुक सार्कको पर्यवेक्षक मुलुक अन्तर्गत पर्दैन? पहिचान गर्नुहोस्। Option number 1 Myanmar, option number 2 Mauritius, option number 3 Iraq र अप्सन नम्बर 4। साउन्डमा समस्या आएछ। ल हेर्नुहोस् त, देहायका मध्ये कुन मुलुक सार्कको पर्यवेक्षक मुलुक अन्तर्गत पर्दैन? Option number 1 Myanmar, option number 2 Mauritius, option number 3 Iraq र यसै गरेर चाहिँ अप्सन नम्बर 4 अस्ट्रेलिया गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो र धेरैले चाहिँ अस्ट्रेलिया भन्नुभएको छ है। सार्कका पर्यवेक्षक मुलुकको सन्दर्भमा मैले तपाईहरुलाई के भनेको छु, सार्कका पर्यवेक्षक मुलुक भनेको चाहिँ विशेष गरेर कतिवटा छन् हेर्नुहोस् त। सार्कका पर्यवेक्षक मुलुकहरूको सन्दर्भमा एकैछिन है साथीहरू, यहाँ चाहिँ अहिले त के छ, ठिक छ, साउन्ड आयो। ल हेर्नुहोस्, सार्कको पर्यवेक्षक मुलुक, सार्कको पर्यवेक्षक मुलुक भनेको चाहिँ सार्कको पर्यवेक्षक मुलुक चाहिँ कुन कुन हुन् त? अब यसका लागि त जान्नु पर्यो है। सार्कको पर्यवेक्षक मुलुक भनेको चाहिँ मैरिसस, यसै गरेर म्यानमार, अनि यसै गरेर चीन, जापान, दक्षिण कोरिया, अनि यसै गरेर अस्ट्रेलिया है, अस्ट्रेलिया हैन, अनि यसै गरेर अमेरिका र यसै गरेर चाहिँ इरान। हेर्नुहोस् त, मैरिसस, म्यानमार, यसै गरेर जापान हैन, चीन, अस्ट्रेलिया, अमेरिका, यी भनेका चाहिँ के हुन् भने, यी भनेका चाहिँ के हुन्, सार्कका पर्यवेक्षक मुलुकहरू हुन्। र जसमध्ये चाहिँ कुन पर्दो रहेनछ त, इराक चाहिँ पर्दैन है, इरान पर्छ, तर चाहिँ तपाईँलाई विकल्पमा इराक दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो है, ठिक छ। सार्कका पर्यवेक्षक भनेर सोध्यो भने के भन्ने त? अब सार्कका पर्यवेक्षक मुलुक कतिवटा छन् भनेर सोध्यो भने 8वटा छन्, तर सदस्य कति छन् भनेर सोध्यो भने चाहिँ, अथवा सार्कका पर्यवेक्षक कति छन् भनेर सोध्यो भने 9वटा है। 9वटा भनेको चाहिँ 8वटा मुलुक प्लस इयु है, 8वटा मुलुक प्लस इयु हो क्या। यो इयु भनेको त मुलुक होइन नि त, इयु भनेको के हो त, सङ्गठन हो होइन, युरोपेली युनियन। त्यो कारणले गर्दा सार्कका पर्यवेक्षक मुलुक भनेको 8वटा हो र एउटा चाहिँ इयु गरेर 9वटा चाहिँ सार्कका पर्यवेक्षक सदस्य। यसको सही विकल्प भनेको Iraq is the correct answer. ल, छैटौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन्? अप्सन नम्बर 1 6.42%, अप्सन नम्बर 2 6.24%, अप्सन नम्बर 3 5.67%, अप्सन नम्बर 4 5.62%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् भनेर चाहिँ चारवटा विकल्प रहेको छ। तामाङ जाति भनेको नेपालको पाँचौं ठुलो जाति हो है। छेपम थाता है, छेपम थाता भनेको के हो त, तामाङ भनेको चाहिँ पाँचौं ठुलो जाति हो र तामाङ जाति कति रहेका छन् भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब प्रमुख पाँचवटा जातिहरू अन्तर्गत चाहिँ एउटा के पनि जाति हो त, तामाङ जाति पनि हो। र तपाईहरुलाई चाहिँ के सोधेको छ त, तामाङ जाति चाहिँ के भएको छ नि हैन। हेर्नुहोस्, राष्ट्रिय जनगणना 2000।
अनुसार तामाङ जाति भनेको छेपम थाता भनेको प्रमुख पाँचवटा जाति। 2078 सालको जनगणना अनुसार प्रमुख पाँच जाति भनेको चाहिँ के हो त? प्रमुख पाँच जाति, प्रमुख पाँच जाति भनेको छेपम थाता है, पम थाता, यो चाहिँ प्रमुख पाँच जाति हो। छेत्री, अनि यसै गरेर पहाडी ब्राह्मण हो, पहाडी ब्राह्मण, अनि यसै गरेर चाहिँ मगर, अनि यसै गरेर थारू, अनि यसै गरेर चाहिँ तामाङ है। छेत्री, पहाडी ब्राह्मण, मगर, थारू र यसै गरेर चाहिँ तामाङ। यो प्रमुख पाँचवटा जाति अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने 16.45, 11.29, 16.45, यसै गरेर चाहिँ 11.29%, 11.29%, अनि यसै गरेर चाहिँ 6.9%, 6.2% र 5.62%। यसको सही विकल्प भनेको चाहिँ 5.62। यो चाहिँ प्रमुख पाँचवटा जातिहरू है। सबैभन्दा ठुलो अथवा धेरै जनसङ्ख्या भएको जाति भनेको छेत्री 16.45% जनसङ्ख्या छन् र दोस्रो भनेको पहाडी ब्राह्मण 11.29% र त्यसपछि मगर 6.9, त्यसपछि थारू 6.2 र पाँचौँ ठुलो जाति भनेको चाहिँ के हो त? पाँचौँ ठुलो जाति भनेको तामाङ र तामाङ जाति कति छन्? 5.62% र 5.62% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल आजको लागि छैटौँ नम्बर प्रश्न अप्सन नम्बर 4 5.62% is the correct answer. Okay, यसै गरेर सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र संयुक्त राष्ट्रसङ्घको बडा पत्रको दुई पटक संशोधित धारा कुन हो त है? एउटा धारा चाहिँ दुई पटक संशोधन भएको धारा छ र विशेष गरेर चाहिँ अहिलेसम्म चारवटा धारा र पाँच पटक चाहिँ युएनओको बडापत्र चाहिँ के भएको छ, संशोधन भएको छ अथवा बडापत्रका धाराहरू चारवटा धाराहरू र पाँच पटक चाहिँ के भएको छ त, संशोधन भएको छ। जस अन्तर्गत चाहिँ दुई पटक संशोधित धारा कुन हो भनेर चाहिँ तपाईँहरूलाई सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ है। अहिलेसम्म चाहिँ युएनओको बडापत्रका कतिवटा धाराहरू अहिलेसम्म संशोधन भएको छ अथवा युएनओ बडापत्र अहिलेसम्म कतिपटक संशोधन भएको छ त भनेर सोध्यो भने चार पटक संशोधन भएको छ होइन, के अरे चारवटा धारा संशोधन भएको छ र कति पटक संशोधन भएको छ त पाँच पटक संशोधन भएको छ। र त्यो पाँच पटक संशोधन कसरी त, धारा 61 भनेको दुई पटक संशोधन भयो र यसको सही विकल्प भनेको धारा 61 is the correct answer है। धारा 61 चाहिँ दुई पटक, धारा 27, धारा 23 र धारा 109 एक पटक गरेर हालसम्म संयुक्त राष्ट्रसङ्घको बडापत्र पाँच पटक चाहिँ संशोधन भएको छ र दुई पटक संशोधित धारा भनेको अप्सन नम्बर 1 धारा 61 is the correct answer. Okay, आठौँ नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल संरक्षित क्षेत्रले मुलुकको कति भूभाग लगभग ओगटेको छ? र यो वर्ष चाहिँ सेक्सन अफिसरलाई सोधेको क्वेसन हो यो है। यो वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन थियो, संरक्षित क्षेत्रहरूले चाहिँ मुलुकको कति प्रतिशत हिस्सा ओगटेको छ भन्ने क्वेसन है त। र यो चारवटा विकल्पहरूमध्येबाट है तपाईँहरूले एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। नेपालमा संरक्षित क्षेत्रको कुरा गर्ने हो भने नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या कति छ? 20वटा संरक्षित क्षेत्र छन् र त्यो 20वटा संरक्षित क्षेत्रले ओगटेको हिस्सा चाहिँ कति छ त भन्ने प्रश्न सोधेको छ। अब हेर्नुहोस् त, नेपालका संरक्षित क्षेत्रहरू कति? 20वटा हो। संरक्षित क्षेत्रहरू कति छन् अथवा संरक्षित क्षेत्रको सङ्ख्या कति छ भनेर सोध्यो भने 20वटा संरक्षित क्षेत्र छन् र यो 20वटा संरक्षित क्षेत्रमध्ये 12वटा भनेको राष्ट्रिय निकुञ्ज हो है, 12वटा राष्ट्रिय निकुञ्ज हो। अनि यसै गरेर चाहिँ 6वटा भनेको चाहिँ के हो त? संरक्षण क्षेत्र हो है, 6वटा भनेको संरक्षण क्षेत्र हो। अनि यसै गरेर चाहिँ एउटा भनेको के हो त? शिकार आरक्षण हो, एउटा भनेको शिकार आरक्षण हो, शिकार आरक्षण। र एउटा भनेको चाहिँ के हो त? वन्य जन्तु आरक्षण है, वन्य जन्तु आरक्ष गरेर है, वन्यजन्तु आरक्ष गरेर जम्मा 12 6 18, यसै गरेर 19 20, 20वटा चाहिँ के छन् त संरक्षित क्षेत्र रहेका छन्। र यो संरक्षित क्षेत्रमध्ये अब कुल चाहिँ मुलुकको कुल भूभाग लगभग कति प्रतिशत हिस्सा ओगटेको छ भनेर तपाईँलाई सोधेको छ। 19 41 56 हेक्टर है। यो चाहिँ एउटा यो याद गर्नु होला, 19 41 56 हेक्टर, यो भनेको चाहिँ हेक्टर भनेको संरक्षित क्षेत्रले ओगटेको क्षेत्र अथवा चाहिँ 20वटा संरक्षित क्षेत्र नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेका छन् त 19 41 56 हेक्टर। र यो भनेको चाहिँ कति प्रतिशत भूभाग हो भनेर तपाईँलाई सोधेको छ। 23.40% is the correct answer. यो वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन एउटा यो पनि हो है। ल यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। र 23.40% भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। Option number 2 is the correct answer. Okay, यसै गरेर 9 नम्बर प्रश्न, नेपालले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ? एकदमै मिलाउनै पर्ने प्रश्न हो है यो चाहिँ। अप्सन नम्बर 1, सर संरक्षण क्षेत्र 7वटा होइनन् नहोइनन्, यदि बुकमा 7वटा लेखेको छ भने त्यो रङ हो, 6वटा हो है। ल हेर्नुहोस्, नेपालले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ है? अप्सन नम्बर 1 10.92%, अप्सन नम्बर 2 10.72%, अप्सन नम्बर 3 10.52%, अप्सन नम्बर 4 10.32%। अब हेर्नुहोस् त, र विशेष गरेर चाहिँ तपाईहरुलाई के भनेको छ त प्रश्न पढौँ। नेपालले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ भनेको छ। अब जस अन्तर्गत चाहिँ सार्कको बजेटको अवस्था के छ त हेर्नुहोस् है, सार्कको बजेटको अवस्था है, सार्कको बजेटको अवस्था के छ त? सार्कको बजेटको अवस्था भनेको चाहिँ सबैभन्दा धेरै सार्कमा सबैभन्दा धेरै योगदान गर्ने, सबैभन्दा धेरै योगदान गर्ने, सार्कमा सबैभन्दा धेरै योगदान गर्ने चाहिँ कुन हो त? सबैभन्दा धेरै योगदान गर्ने भनेको चाहिँ सार्कको बजेटमा भारत हो है। भारतले कति योगदान गर्छ? 30.32% चाहिँ के गर्छ? योगदान गर्छ भारतले। र यसै गरेर चाहिँ दोस्रो है, दोस्रो सबैभन्दा धेरै योगदान गर्ने भनेको चाहिँ के हो त? पाकिस्तान है। पाकिस्तानले चाहिँ कति योगदान गर्छ त? पाकिस्तानले भनेको चाहिँ कति? 22.52% योगदान गर्छ दोस्रो। र त्यसपछि नेबश्रीले चाहिँ, नेबश्री भनेको के के हो? ने भनेको नेपाल है, ने भनेको नेपाल, त्यसपछि ब भनेको बङ्गलादेश र श्री भनेको श्रीलङ्का। यो तीनवटाले चाहिँ बराबर योगदान गर्छन्। नेपाल, बङ्गलादेश र श्रीलङ्काले कति? 10.72 है। नेपालले 10.72%, बङ्गलादेशले 10.72% र श्रीलङ्काले 10.72% के गर्छन्? योगदान गर्छन्। र यसरी चाहिँ नेबश्री नेपाल, बङ्गलादेश र श्रीलङ्का र साथसाथै चाहिँ अब बाँकी है, बाँकी भनेको चाहिँ भुटान, मालदिप्स र अफगानिस्तानले चाहिँ, भुटान, मालदिप्स र अफगानिस्तानले है, भुटान, मालदिप्स र अफगानिस्तानले चाहिँ कति योगदान गर्छन् त? 5%। भुटानले 5%, मालदिप्सले 5% र अफगानिस्तानले चाहिँ 5% चाहिँ योगदान गर्छन्। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, सबैभन्दा धेरै चाहिँ भारतले 30.32 गर्छ भने भुटान, मालदिप्स र अफगानिस्तानले चाहिँ कति गर्छन्? 5% र नेपाल, बङ्गलादेश र श्रीलङ्काले चाहिँ 10.72% है। र यसको सही विकल्प भनेको नेपालले पनि कति गर्दो रहेछ? 10.72% योगदान गर्दो रहेछ। र 10.72% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प option number 2 is the correct answer. Okay, यसै गरेर चाहिँ दशौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि दशौं नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने नेपालसँग दौत्य सम्बन्ध कायम गरेको अन्तिम बिमस्टेक मुलुक कुन हो? Option number 1 Myanmar, option number 2 Bhutan, option number 3 Bangladesh, option number 4 Thailand. नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम बिमस्टेक मुलुक कुन हो? Option number 1 Myanmar, option number 2 Bhutan, option number 3 Bangladesh, option number 4 Thailand गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम बिमस्टेकको मुलुक चाहिँ कुन हो त है? ल, यसको सही विकल्प भनेको चाहिँ option number 2 Bhutan is the correct answer. र भुटान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्कको अन्तिम पनि भुटान हो र बिमस्टेकको पनि अन्तिम के हो त? भुटान नै हो। र पहिलो भनेको चाहिँ भारत हो है त। पहिलो भनेको अब बिमस्टेकको पनि र सार्कको पनि पहिलो भारत र अन्तिम भनेको चाहिँ भुटान भन्ने कुरा बुझ्नु पर्यो है। ल, 11औं नम्बर प्रश्न, आसियानका वर्तमान महासचिव कतिौं आसियानका महासचिव हुन्? अप्सन नम्बर 1 16औं, अप्सन नम्बर 2 15औं, अप्सन नम्बर 3 14औं, अप्सन नम्बर 4 13औं। ल कमेन्ट गर्नुहोस् त, आसियानका वर्तमान महासचिव कतिौं आसियान महासचिव हुन् भनेर चारवटा विकल्प दिएको छ र प्रश्नले चाहिँ अप्सन नम्बर 1 16औं, अप्सन नम्बर 2 15औं, अप्सन नम्बर 3 14औं, अप्सन नम्बर 4 13औं गरेर चारवटा विकल्प रहेको छ है। ल, आसियानका वर्तमान महासचिव कतिौं आसियान महासचिव हुन्? काओ किम हर्न है। ल, अब यो आसियानका वर्तमान महासचिवको सन्दर्भमा तपाईँले के के कुराहरू बुझ्नुपर्छ त? ल हेर्नुहोस् त, आसियानका वर्तमान महासचिवको सन्दर्भमा चाहिँ तपाईँहरूले के के कुराहरू ध्यान दिने है। एउटा कुरा चाहिँ को हुन् भन्ने कुरा बुझ्नु पर्यो है, को हुन्। अनि यसै गरेर कार्यकाल सुरु है, कार्यकाल सुरु अथवा कार्यकाल कति हुन्छ, अनि यसै गरेर कहाँका हुन् है, कहाँका हुन्, अनि यसै गरेर कतिौँ हुन्, यो कुरा बुझ्नु पर्यो। को हुन् भनेर सोध्यो भने काओ किम हर्न है, काओ किम हर्न हुन् है, काओ किम हर्न हुन्, काओ किम हर्न। अनि यसै गरेर कार्यकाल सुरु भनेको चाहिँ 2023 जनवरी 1 देखि है, 2023 जनवरी 1 देखि कार्यकाल सुरु भएको है। कति वर्ष हुन्छ? 5 वर्षको कार्यकाल है, 5 वर्षको कार्यकाल हुन्छ आसियानको महासचिवको। कहाँका हुन् भनेर सोध्यो भने कम्बोडियाका हुन् है, कम्बोडियाका हुन्। र यसै गरेर कति हुन् भनेर सोध्यो भने आसियानका 15औं महासचिव हुन्। यसको सही विकल्प भनेको चाहिँ 15औं है। यो चाहिँ तपाईँहरूलाई सोधिरहेको छ, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। कम्बोडियाका काओ किम हर्न 2023 जनवरी 1 देखि कार्यकाल सुरु भएको र 5 वर्षको चाहिँ कार्यकाल हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। ल ओके, र यसै गरेर 11औं नम्बर प्रश्न 15औं भनेर सही विकल्प दिनुहुने धर्मेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। यसै गरेर 12औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 12औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने 61औं वार्षिक प्रतिवेदनले औँल्याएको जम्मा बेरुजु रकम कति रहेको छ? अप्सन नम्बर 1 96 अर्ब 60 करोड 21 लाख, अप्सन नम्बर 2 95 अर्ब 66 करोड यसै गरेर 21 लाख, अप्सन नम्बर 3 95 अर्ब 60 करोड 21 लाख र यसै गरेर अप्सन नम्बर 4 95 अर्ब 60 करोड 20 लाख। 61औं वार्षिक प्रतिवेदनले है औँल्याएको, विशेष गरी महालेखा परीक्षकको है, कसको 61औं वार्षिक प्रतिवेदन त? महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनले औँल्याएको बेरुजु रकम कति रहेको छ भनेर तपाईँलाई सोधेको छ र यसको सही विकल्प भनेको चाहिँ 95 अर्ब 60 करोड 21 लाख है त। 95 अर्ब 60 करोड 21 लाख भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। यसको सही विकल्प भनेको चाहिँ option number 3 is the correct answer. 12औं number प्रश्नको सही विकल्प अप्सन नम्बर 3 95 अर्ब 60 करोड 21 लाख is the correct answer. ल कुन्दनजी, विनोदजी, सुदेशजी, ज्योतिजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु।
ओके, आजको लागि 13औं नम्बर प्रश्नतिर प्रवेश गरौँ र 13औं नम्बर प्रश्न के दिएको छ हेर्नुहोस् त स्क्रिनमा। युरोपेली संसदमा सबैभन्दा धेरै कुन मुलुकको सदस्य रहेको छन्? Option number 1 Spain, option number 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स, यसै गरेर अप्सन नम्बर 4 जर्मनी। है, युरोपेली संसदबाट क्वेसन सोधेको छ, युरोपेली संसदमा सबैभन्दा धेरै कुन मुलुकको सदस्य रहेको छन्? Option number 1 Spain, option number 2 बेलायत, option number 3 France, option number 4 Germany गरेर चारवटा विकल्प रहेको छ। युरोपेली संसदमा सबैभन्दा धेरै कुन मुलुकको सदस्य रहेका छन् है? र यसको सही विकल्प रहेको छ option number 4 Germany is the correct answer. र विशेष गरेर चाहिँ युरोपेली संसदमा जम्मा 705 जना सदस्य छन्। पहिला चाहिँ 700 कति थियो त 51 थिए र जसमध्ये सबैभन्दा धेरै जर्मनीका 96 जना र सबैभन्दा कम चाहिँ माल्टाका छन्। यसको सही विकल्प भनेको जर्मनी र जर्मनी भनेर सही विकल्प दिनुहुने सोनमजी, कुबेरजी, राहुलजी, सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। युरोपेली संसदमा सबैभन्दा धेरै जर्मनीका 96 सदस्यहरू रहेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। र जर्मनी भनेर सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। ल, 14 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14 नम्बर प्रश्न विशेष गरेर युरोपेली सङ्घबाट नै सोधेको छ र के भनेको सोधेको छ भने देहाएको कुन मुलुक इनर सिक्स अन्तर्गत पर्दैन। सबैभन्दा सुरुमा इनर सिक्स भनेको के हो त त्यो कुरा बुझ्नु पर्यो है। देहायका मध्ये कुन मुलुक इनर सिक्स अन्तर्गत पर्दैन? Option number 1 Spain, option number 2 Luxembourg, option number 3 Belgium, option number 4 Netherland गरेर चारवटा विकल्प रहेको छ। देहायका मध्ये कुन मुलुक इनर सिक्स अन्तर्गत पर्दैन भनेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त, इनर सिक्स अन्तर्गत नपर्ने सदस्य भनेको चाहिँ कुन हो त? इनर सिक्स भनेको के हो? सबैभन्दा सुरुमा त्यो कुरा बुझ्नु पर्यो। इयुको संस्थापक सदस्यलाई हामी इनर सिक्स भन्छौँ र इनर सिक्स अन्तर्गत नपर्ने भनेको चाहिँ के हो त? स्पेन हो र स्पेन भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। इनर सिक्स भनेको चाहिँ युरोपेली सङ्घका संस्थापक सदस्यहरूलाई हामी इनर सिक्स भन्छौँ, जस अन्तर्गत चाहिँ स्पेन पर्दैन र Spain is the correct answer. र यसै गरेर आजको लागि 15 नम्बर प्रश्न अथवा अन्तिम नम्बर प्रश्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्न अथवा अन्तिम प्रश्न चाहिँ के सोधेको छ भने लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? Option number 1 Birendranagar Surkhet, option number 2 Rupandehi Lumbini, option number 3 Dhangadhi Kailali, option number 4 Kavre Dhulikhel. लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भएको थियो भनेर चाहिँ चारवटा विकल्प रहेको छ है। र लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन भनेको 2080 है फागुन 23 र 24 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको थियो र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 Birendranagar Surkhet is the correct answer है त। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन भनेको चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको थियो र वीरेन्द्रनगर सुर्खेत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ओके साथीहरू, र 157 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र आजको लागि यति नै गरेँ। भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।